र मेरो माइन्डमा चाहिँ के थियो भने म गर्छु, बरु ट्र्याकमै ढलिदिन्छु, it's okay, बिचमा स्लो भयो भने केही छैन, मेरोभन्दा अरूको पेस स्लो छ, फास्ट छैन, म जति पेसमा गएँ उनीहरू पनि त थाक्छ, भनेपछि लेभल एकदम ग्याप छ, म इन्जर्ड भएर पो यस्तो भएको हो त भनेर सम्झाउनु भइरहेको थियो। म चाहिँ रेकर्ड ब्रेक गर्न कुदेको हो, आज चाहिँ जित्नलाई कुदेको होइन। म सेकेन्ड थर्ड भए पनि होस् तर रेकर्ड ब्रेक हुनु पऱ्यो भन्ने थियो। ठ्याक्कै अब गोल्ड चाहिँ लाग्यो, रेकर्ड ब्रेक भएन, it's okay, पछि गर्छु, गर्न त गर्छु नै, जति इन्जर्ड भयो भने एक न एक दिन त। गोल्ड मेडल एउटा मात्रै छ, कुद्छौँ धेरैजना, त्यसै एकजना न एकजनाले गोल्ड ल्याउने हो, त्यसमा चाहिँ मै पर्नु पाए हुन्थ्यो र पर्नुपर्छ भन्ने हो, नपऱ्यो भने नि त युनिभर्सल ट्रुथ हो नि त, एकजनाले मात्र पाउँछ हो, त्यसमा अरू पऱ्यो, त्यही भएर म बाहिर निस्किन्छु, त्यो भयो भने it's okay. अनि यो समय पनि त बितेर जान्छ नि, गोल्ड लाए पनि त बितिसक्यो, भनेपछि जुन समय पनि बित्ने हो, नथिङ is permanent. त्यही भएर फेस गर्दै ट्याकल लिँदै अब अपर्च्युनिटी विजय हासिल गर्दै पनि जाने हो, कहिलेकाहीँ पराजय नै हुन्छ। यति हो मेरो फर्मुला, यो समय पनि बितेर जानेछ, it's okay होइन। मलाई कन्फिडेन्ट थियो, उसले जति फास्ट गरे पनि मैले हार्न चाहिँ पर्दैन, मेरो लेभल धेरै माथि थियो, मैले आफ्नो पेसमा कुद्यो भने 200-300 अथवा एक ल्यापै खुवाउन सक्छु जस्तो थियो, तर अब इन्जर्ड भइरहेको छ त्यही पनि जान्छु भनेर जाँदा उहाँ पनि टाँसिनु भयो, उहाँ पनि राम्रो खेलाडी हो, मसँग कुद्ने आफ्नो लेभलमा सबैजना राम्रो हुनुहुन्छ परदेशको पनि होइन। तर के थियो भने जसरी नि म चाहिँ जित्न त जित्छ, तर म कसरी कुद्ने भयो क्या लास्टमा। प्रतिद्वन्द्वी राम्रो हुनु भनेको आफ्नो लेभल बढी हुनु हो, अनि मलाई लाग्छ मभन्दा राम्रो अथवा म जस्तै 4-5 जना होस् अनि रमाइलो हुन्छ होइन। अब हाम्रो नेपाललाई हेर्छु, देशलाई माया गर्छु भन्ने खेलाडीले प्रतिद्वन्द्वी 4-5 जना राम्रो हुन्छ भनेर सोच्नै पर्छ। त्यो आफ्नो मात्रै हेर्ने हो भने चाहिँ मै मात्र राम्रो हुनुपर्छ भनेर सोच्ने हो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। अनि सबैजना राम्रै हुनुहुन्छ, अब हेरौँ के हुन्छ जस्तो लाग्ने त्यति हो। जस डर त भइहाल्छ। यही पेसमा जाने हो भने प्र्याक्टिस गरेर हुन्छ, कहिलेकाहीँ हार्टले सपोर्ट गर्दैन, कहिलेकाहीँ ब्रिदिङहरू बिग्रिन्छ, कहिले खुट्टा दुखिदिन्छ, त्यतिखेर चाहिँ डिस्ट्र्याक्ट हुन्छ। एकदम फोकस र डिटरमाइन हुनुपर्छ। मलाई पनि लाग्थ्यो रनिङ भनेर त खुरुखुरु कुद्ने हो, तर होइन, धेरै ट्याक्टिक्स लाउनुपर्छ, धेरै कुराहरू हुन्छ। हाम्रो यहाँ भाइ बहिनीहरू पनि त दाइ दिदीहरूभन्दा बलियो छ नि क्लबको भन्दा, तर उहाँहरूको एक्सपिरियन्स र ट्याक्टिक्स पुगिरहेको हुँदैन, त्यो कारण हो। रनिङमा त बडी त चाहिन्छ नै, मेन्टल्ली एकदम स्ट्रङ हुनुपर्छ, एकदम धैर्यता पनि चाहिन्छ गएको गई लङ डिस्टेन्समा त डिटर्मिनेसन एन्ड डिसिप्लिन त चाहिन्छ नै।
यहाँ समातेर के अरे उसको सिक्री राखेको हुन्छ नि, घुमाएर हान्छ। गोलो चक्का भयो नि, तर अगाडि हान्छ।
हो सिक्ने हो तिमीले यो भनेको।
ल।